देखियो र त्यो भिडभाड भएपछि म वडामा जानुपर्ने भयो, वडामा गएँ र मैले त्यहाँ लाइनको लागि चाहिँ मैले त्यो एउटा टिकट चाहिँ लाइनमा राखिदिनुहोस् न भनेर उहाँलाई अनुरोध गरेँ। त्यो जुन हाम्रो एक्सरे गर्ने डाक्टर साहब हुनुहुन्छ कि अब त्यो होस् स्वास्थ्य अब प्राविधिक भनौँ भन्दा उहाँले सुन्नु भएन। त्यो तिनचोटि भने सुन्नु भएन र उहाँ भिडभाडमा हुनु होला भनेर म फेरि गएँ। फेरि 2 घन्टापछि आउँदा पनि त्यत्तिकै भिडभाड देखियो र अनि मैले फेरि अनुरोध गरेँ लाइनमा राखिदिनुहोस् न त यो टिकट भन्दा उहाँले सुन्नु भएन। नभएपछि अनि मैले फेरि भाइ म त फेरि जानुपर्ने भनेर एउटा यहीँकै अस्पतालको कर्मचारीलाई सहयोग गरिदिनु न, म त अहिले पनि आएर फर्केँ, अहिले पनि फेरि त्यस्तै भयो भनेर उहाँले ल होला गरिदिनु पऱ्यो, ढिला भयो, अहिले पनि आउनु भएको रहेछ भनेर भनेपछि एक्सरे त भयो, तर अरू पेसेन्टले अरू चाहिँ सेवा गर्नेले विरोध गर्नुभयो। अनि मलाई के भयो भने दुःख लाग्यो। अब म त अघि नै पनि आएको थिएँ, 2 घन्टा अगाडि पनि आएको थिएँ, त्यो लाइनमा थिएँ, लाइनमा राखिदिनु टिकट भन्दा पनि मान्नु भएन उहाँले, फेरि पनि लाइनमा राख्नु दिनु भन्दा पनि मान्नु भएन। र चाहिँ अनि मलाई अब त्यो कम्प्लेन भएपछि म वडा अध्यक्ष प्राविधिकमा के अरे म पनि एउटा यही वडाको चाहिँ एउटा चाहिँ आधिकारिक व्यक्तित्व भएको हुनाले मलाई अलिकति च्वास्स घोच्यो र जे जे भए पनि अब त्यो भनिसकेको कुरालाई उहाँलाई फेरि रिटर्न अब ग्राहकलाई मैले भनिरहनु पनि विवाद गरिरहनु पनि कुरा आएन र म चुप लाएर सहेर म आफ्नोतिर लागेँ। र दोस्रो कुरो फेरि इसिजीमा म गएँ। इसिजीमा गएपछि बिहान म 10:15 बजी आएको थिएँ, आधा घन्टा म इसिजीमा वेट गरेँ। त्यहाँ इसिजीका कर्मचारी कोही पनि छैन। मैले खोजेँ, सारा कुराहरू गार्डलाई भनेँ के हो खै त कता हो भन्दा छैन। आधा घन्टापछि उहाँ आउनुभयो अनि तपाईँको प्रतीक्षा म त आधा घन्टा वेट गरेँ, तपाईँ कहाँ जानुभएको भनेर मैले उहाँलाई प्रश्न राखेँ। उहाँले जवाफ दिनु भएन। अनि मभन्दा ढिला आउने 2-3 जना त्यो लाइनमा हुनुहुन्थ्यो, उहाँ अगाडि अगाडि इसिजीमा जानुभयो। अनि म चाहिँ ल ठिकै छ उहाँ जानुभयो, मलाई त्यो समस्या भएन। र अनि फेरि म तेर्सो उसमा परेँ, म तेर्सो नम्बरमा र म इसिजी गरेँ। अनि के हुँदो रहेछ भने इसिजी गर्ने र अनि ड्रेसिङ गर्ने चाहिँ एउटै हुँदो रहेछ, एउटै व्यक्ति हुँदो रहेछ। अनि उहाँले पनि त्यो भोग्न अब त्यो नभए पनि होला, अब इसिजी गर्ने कि ड्रेसिङ गर्ने, ड्रेसिङ गर्नेको टिम पनि आएको छ अनि इसिजी पनि गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले त्यो इसिजी र ड्रेसिङ चाहिँ के हो, यो प्राविधिक हिसाबले एउटै व्यक्तिले गर्नुपर्ने हो कि त्यो क्षेत्र के हो त्यसको? त्यो इसिजी भनेर त अलिक प्राविधिक रूपमा होला त्यो, अब त्यो ड्रेसिङ गर्ने भने घाउ सफा गर्ने, घाउलाई मलम लगाउने मान्छे त छुट्टै होला। अनि त्यस्तो एउटै भइरहेको देखेँ मैले। यसलाई सुधार्नको निमित्त मैले यो हस्पिटल प्रशासनलाई र यहाँको व्यवस्थापनलाई मैले अनुरोध गरेँ। र त्यसै गरी अब अन्य कुराहरू पनि छ, जस्तै सेक्टर एउटै सेक्टरमा चाहिँ यहाँ चाहिँ सुविधा त्यो जो परीक्षण गर्ने डाक्टरहरूको एउटै लाइनमा चाहिँ विभिन्न रोगको चाहिँ उपचार त्यो परीक्षण गरिन्छ। त्यसमा चाहिँ कतिपय रोगहरूको चाहिँ एउटा चाहिँ गोपनीयता भन्ने हुन्छ, जस्तै मानसिक रोग, उहाँ डाक्टर साहब मानसिक रोगको हुनुहुन्छ, अब उहाँहरूको पनि टिम एउटै लाइनमा छ, अरू अरू पनि त्यही छ। अनि मानसिक रोगमा छिरेपछि चाहिँ के हुँदो रहेछ भने मान्छेले हेर्ने दृष्टिकोण चाहिँ यो चाहिँ दिमाग गएछ, खुसिएछ भन्ने किसिमको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो असर चाहिँ पर्दो रहेछ। त्यसो भएको हुनाले त्यो सेक्टर चाहिँ त्यो फ्ल्याटबाट अन्त्य कतै गोपनीयता गोप्य हुने ठाउँतिर राखिदिनु भयो भने त्यस एउटा मानवीय एउटा चाहिँ गोपनीयताको पनि रहन्छ कि भन्ने मैले यो सुझाव पनि यहाँलाई भनेर गएँ।